ल आज हामी चाहिँ हाम्रो यो टिएसमा भएको डाटा चाहिँ हामीले युएसबीमा कसरी ट्रान्सफर गर्ने भनेर हामी गर्न गइरहेको छौँ। पहिला हामीले सर्वप्रथम त यहाँ युएसबी हाल्यौँ, त्यसपछि अन गर्नु पर्यो,
अन गर्नु पर्यो।
यो देखाउ है।
सबै ट्रान्सफर गरेर आयो र।
अनि त्यसपछि हामी सबभन्दा सुरुमा मेनुमा जान्छौँ। मेनुमा गइसकेपछि हामी सुरुमा मेमोरी म्यानेजर छ नि, मेमोरी म्यानेजर थ्रीमा क्लिक गर। त्यसपछि डाटा ट्रान्सफर टूमा छ, टु डाटा ट्रान्सफर गर। हामीले डाटा सेन्ड गर्ने हो नि त, लोड गर्ने त होइन। सेन्ड गर्ने भनेपछि हामीले सेन्ड यहाँबाट यहाँ सेन्ड गर्ने हो नि त। भनेपछि हामी त्यसपछि वानमा जानुपर्ने भयो कि। त्यसपछि तिमीले मेजर डाटा सेन्ड गर्ने हो कि कोरियन डाटा सेन्ड गर्ने हो कि पिकोड सेन्ड गर्ने।
ओए अविनाश, सिगरेट चला जस्तै।
पिकोड भनेको तिमीले त्यो के के कोड देखाऊ नि त्यो मात्र सेन्ड हुन्छ। हामीलाई चाहिने त मेजर डाटा सेन्ड गर्ने हो नि त, त्यो भनेको वानमा वान क्लिक गर। त्यसपछि लिस्टमा जाऊ, अनि कुन चाहिँ डाटा ट्रान्सफर के अरे उ गर्ने हो त नि, क्या हामीले यो सेन्ड गर्ने हो त नि।
सेन्ड गर्ने।
हामीले गर्न लागेको अहिले रोडेज हो, त्यसलाई मैले इम्पोर्ट गरेँ अथवा एक्सपोर्ट भने चाहिँ हामीले गर्न पठाउने भने त्यसलाई मैले एक्सपोर्ट गरेँ। यहाँ हाम्रो डाटा ट्रान्सफर भइरहेको छ।
त्यहाँ सेटअप भएको छैन है।
हल्का पज गरौँ अब, अनि ती भेसी अब भ्याइन्छ अहिले।
ओइ पल्टा आउँछ
अब डाटा ट्रान्सफर भइरहेको छ
त्यो ट्राइपड।
र फाइनल्ली हाम्रो युएसबीमा ट्रान्सफर भइसकेको छ। अब सकियो, ल भयो।
लौलाई जिरो गरेर बनाऊ।